देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै।
विकी कस्तो श्रद्धा जस्तो देखिएको भनेर।
आउनु सुपरस्टार आउनु, हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपरस्टारहरू, एलिजाजी पनि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै। त्यो कार्यक्रम हो के हो? हेर्नुहोस् त, के हो? कमेडी दरबार। सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ।
कमेडी दरबार आएपछि दाईको कार्यक्रम फ्लप भयो भने के गर्ने?
मलाई फरक पर्दैन। म त के चाहन्छु भन्दाखेरि मभन्दा राम्रो यो के मान्छे आओस्।
ऋषि सरले अघि धेरै थोकै भनिसक्नु भएको छ, धेरै हँसाइसक्नु भएको छ।
मलाई के के गरे त्यहाँ भन्दाखेरि सबै कुरा म भन्न चाहन्न, तर म हाम्रो दीपाश्रीजी आउनु, तपाईँ पनि आउनुहोस्। विशाल भण्डारीजी welcome, आउनुहोस्। देशभरिकै कार्यक्रम प्राइम टाइम टेलिभिजन अब सबै कार्यक्रम।
हाम्रो विकी श्रद्धा, अघि मैले कुरा पनि गरिरहेको थिएँ, विकी कस्तो श्रद्धा जस्तो देखिएको भनेर। ओ ऋषि दाई आउनुभयो, दाई नमस्कार।
दाइ नमस्कार, उता अगाडि।
दाई नमस्कार। दाई कमेडी दरबार दाई। हजुर हस् ल, ए बोल्ने रे दाइ नै बोल्ने रे ल। यहीमै कमेडी भयो भनेपछि के कुरा गर्नुहुन्छ, त्यति राम्रो ल सुपर हिट भयो है तपाईँहरूको। ल मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सफलताको शुभकामना। अबको आवाज भनेको आदरणीय ऋषि धमला।
Thank you so much. कस्तो कार्यक्रम आउँदैछ? तपाईँको प्रतिष्ठाको घडी सकिन लाग्यो। तपाईँहरू के खोजिरहनु भएको थियो प्राइम टाइम टेलिभिजनमा? हास्य व्यङ्ग्य क्षेत्रको महारथीहरूको कमेडी कार्यक्रम, जुन कार्यक्रमले तपाईँहरूको मन र मस्तिष्कमा आनन्द, खुसी, सन्तुष्टि र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै। त्यो कार्यक्रम हो के हो? हेर्नुहोस् त, के हो? कमेडी दरबार। त्यसैले सबै मान्छेमा सबै कला हुँदैन, सबै मान्छेमा सबै कुरा हुँदैन। सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ। विश्वका धेरै महापुरुषहरूको मैले प्रोफाइलहरू पढेँ पछिल्लो समय। महात्मा गान्धीदेखि, जवाहरलाल नेहरूदेखि, नेल्सन मण्डेलादेखि अमेरिकालाई आमूल परिवर्तन गर्ने को? अब्राहम लिङ्कनसम्म
सही।
धेरै मान्छे। कम्युनिजमको कुरा गर्दाखेरि मार्क्स, एङ्गल, लेनिन, माओ सेतुङदेखि माओसम्मको। तर आज संसार जसरी परिवर्तनशील छ, संसार जसरी बदलिएको छ, केले? मान्छेको सोच चिन्तनले। हामी सकारात्मक सोच राखेर सबैलाई हँसाउँछौँ, सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो। अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै। मैले कुनै जमाना थियो गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, एकपल्ट मैले उहाँलाई भेटेँ। मोदी मैले भेटेँ, उहाँको जीवनशैली, उहाँको सोच, उहाँको हावभाव, उहाँको स्टाइल, उहाँको सकारात्मक सोच किन कसरी आयो भन्दाखेरि उहाँ पोजिटिभली, किनभने जीवनमा मान्छेहरूले छ नि परिवर्तनको लागि धर्म कर्म विश्वास गर्नुपर्छ, धार्मिक पनि हुनुपर्छ मान्छे। र मान्छेको चिन्तन, सोच, दृष्टिकोण जहिले पनि छ नि अर्काको लागि होस् क्या, जनताको लागि होस्, समाजको लागि होस्, देशको लागि होस्, आफ्नो लागि होइन। जसले आफूलाई काम सुरु गर्छ नि त्यो मान्छे कहिल्यै सफल हुँदैन। उसले काम गर्नुभन्दा पहिला म कुन ठाउँमा कसको लागि काम गरिरहेको छु, म तपाईँहरूको लागि काम गरिरहेको छु। अहिले मेरो अडियन्स तपाईँहरू हो, म तपाईँहरूको लागि बोलिरहेको छु, मेरो लागि होइन, जनताको लागि। त्यसैले जीवनमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो लागि होइन है, हामीले अरूको लागि काम गरौँ, समाजलाई परिवर्तन गरौँ, समाजलाई बदलौँ, समाज बनाऊ। र यो सो जस्तै हाम्रो हिरोहरूलाई बोलाउन चाहन्छु म, यो सोका हिरोहरू आउनु, सुपरस्टार यहाँ आउनुहोस्, जसले आज यो कार्यक्रम बाहिर ल्याइरहनु भएको छ
आइदिनुहोस्, टिम अगाडि आइदिनुको लागि अनुरोध गर्छु।
होइन। म एकदम यो सो हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपरस्टारहरू, र म यहाँ गौरी मल्लजीलाई पनि देखेको छु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु गौरीजी।
दाइ अलि तल गराउनु त्यो लाइटले छोयो क्या।
म सुपरस्टार हिरोइनहरू यहाँ धेरै हुनुहुन्छ, सबै आउनुहोस्। म यहाँ आग्रह गर्न चाहन्छु, आउनुहोस्।
दाइ सँगै टेलिभिजन।
एलिजाजी पनि आउनुहोस्, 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 सब तपाईँ आउनुहोस्।
दाइ तल गर न अलि।
सबैलाई म भन्न चाहन्छु, यो सोले, यो कार्यक्रमले, यी गौरीजी तपाईँ पनि आउने कि एकपटक आउनुहोस्, किनभने गौरी मल्ललाई म धेरै सम्मान गर्छु। गौरी मल्लको चलचित्र हेरेर म नेपालको चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ माया गर्ने एउटा पत्रकार हुँ। गौरीजी तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। गौरी मल्ल ग्रेट लेडी। म हाम्रो दीपाश्रीजी आउनु, तपाईँ पनि आउनुहोस्। तपाईँको हाँस्य व्यङ्ग्य क्षेत्रमा जुन योगदान छ कुनै पनि पुस्ताले दीपाश्रीजी कसैले, दीपाश्रीजी आउनुहोस्, दीपाश्री मेरो कसैले बिर्सन सक्दैन यो पुस्तालाई। विशाल भण्डारीजी welcome, आउनुहोस् सबैजना, किनभने हामीले यहाँहरू सबै गौरी, त्यसैले म सबैलाई विशालजी आउनुहोस्,
कमेडी दरबार आएपछि दाईको कार्यक्रम फ्लप भयो भने के गर्ने?
मलाई फरक पर्दैन। म त के चाहन्छु भन्दाखेरि मभन्दा राम्रो यो के मान्छे आओस्, सरलाई म स्यालुट गर्न चाहन्छु। ऋषि धमला जहिले पनि प्रतिस्पर्धा गर्न तयार छ, प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धा एक आपसमा बसेर। त्यसैले प्राइम टाइम टेलिभिजनमा जति पनि कार्यक्रम आओस्, म त सबलाई welcome गर्न चाहन्छु। देशभरिकै कार्यक्रम प्राइम टाइम टेलिभिजन अब सबै कार्यक्रम। म हाम्रो सिओ साहबलाई, विकास लामिछानेलाई पनि कार्यक्रम, विकासजी आउनुहोस्, लक्ष्मीजी पनि आउनुहोस्, हाम्रो मार्केटमा मान्छे लक्ष्मीजी आउनुहोस्, किन सबैको सहयोग र समर्थनले यो कार्यक्रम आएको। पत्रकार साथीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु है, किनभने मेरो पत्रकारिताको सुरुको दिनको कुरा गर्दाखेरि मैले पत्रकारिता गर्दाखेरि कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ। 46 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ म, मार्केटमा पत्रिका लिएर जान्थेँ डेमोक्रेसीको लागि, सिस्टमको लागि। र 7 दिन म हिरासतमा परेँ। 7 दिनमा मलाई के के गरेँ त्यहाँ भन्दाखेरि सबै कुरा म भन्न चाहन्न, तर आज म तपाईँहरूलाई स्यालुट गर्छु। म अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको मान्छे, लोकतन्त्रको लागि लडेको मान्छे। पछि भन्छु मेरो अनुपजी। त्यसैले गर्दा सबैलाई म आज समरीमा के भन्न चाहन्छु भन्दाखेरि यो कार्यक्रम तपाईँहरूले मन पराइदिनु भएको छ। अग्रवालजी आउनुहोस्, ओम अग्रवालजी, ओम अग्रवालजीलाई ताली बजाएर अभिनन्दन गर्नुहोस्। ओम अग्रवालजी, ओमजी। त्यसैले साथीहरू, सबै कुरा कसै समाजले, देशले, जनताले खोजेको कुरा तपाईँले कमेडी दरबारमा पाउनुहुनेछ। हास्य व्यङ्ग्य क्षेत्रको खुराकै खुराक पाउनुहुनेछ र हरेक जनताले, हरेक तर तपाईँका जनताले हेर्ने कार्यक्रम हुनेछ, सादा कार्यक्रम हुन्छ। The comedy show, the comedy Darbar, comedy show पनि हुन्छ, कमेडी दरबार भनेको सो। त्यसैले यहाँहरू सबैलाई साक्षी राख्दै अब यो कार्यक्रमको प्रतिष्ठा घरि सकिन लाग्यो। अब तपाईँहरूले प्राइम टाइम टेलिभिजन एचडीमा हेर्न पाउनुहुनेछ र यो कार्यक्रममा राम्रो बनाऊ, योग्य मान्छेहरूले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, क्षमतावान कलाकारहरू हुनुहुन्छ। यहाँहरू सबले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुको लागि आग्रह गर्दै म ऋषि धमला तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
गौरी मल्ल दिजूलाई नमस्ते, अनि दिपा दिजू हुनुहुन्छ, सबैजनालाई र धेरै धेरै बधाई छ। हाम्रो विशालजी यहीँ हुनुहुन्छ जसले जन्माउनु भएको थियो सुरुमा र हामी अब टेलिभिजनबाट कसरी साथ सपोर्ट हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हामीले एकदम सपोर्ट गरेर साथसाथै अब ऋषि सरले अघि धेरै थोकै भनिसक्नु भएको छ, धेरै हँसाइसक्नु भएको छ, सायद मैले धेरै भनिराख्नु पर्दैन। एकदमै खुसी लागेको छ। यसै गरी अझै प्रगति होस्, अझै उन्नति होस्। Thank you, thank you so much.